नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले म छाउनीतिर छु। अहिले बिहानको 10:30 भयो। फर्स्ट ट्रिप लिएर चाहिँ थानकोटबाट यता छाउनी आएको। अनि फेरि यहाँ छाउनी, यहाँ अगाडि छाउनी चोकतिरबाट चाहिँ मलाई फेरि पाटनतिरको टिप लागेको छ, सेकेन्ड टिप लिन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है त। सब्सक्राइब बढिरहेको छैन, अब 6000को नजिक नजिक छौँ हामी है त। सब्सक्राइब बढेको छैन, यसो सब्सक्राइब गरिदिनु होला है त। यो चाहिँ छाउनीबाट सीतापाइला जाने म्युजियम मार्ग हुन्छ यसलाई, म्युजियम मार्ग। यहाँ सैनिकको यहाँ म्युजियम मार्ग छ नि, यहाँ म्युजियम भएर यो मार्ग नै म्युजियम मार्ग राखेको छ, सैनिक सङ्ग्रहालय यही हो है। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। म लोकेसन छेउछेउमा पुगेँ, अब प्यासेन्जर लिएर पाटनतर्फ लाग्दैछौँ। मोबाइलबाट गरेको भ्लग राम्रो आइरहेछ भन्नुभएको छ, त्यही भएर मैले मोबाइलबाटै लिएर आएको छु है। ठ्याक्क लोकेसनमा पुगेँ, यहाँबाट अलिकति भित्र छ। आइपुग्यो ललितपुर। ठ्याक्कै अहिले म लबी मल छेउमा छु। अनि यहाँ पुलचोक छेउ चोकबाट भृकुटी मण्डप फन पार्कको टिप लागेको छ, लिन जाँदैछु। यहाँ अगाडि 200 मिटर अगाडि लबी मल है साथीहरू, यो चाहिँ लबी मल, यही हो लबी मल। ठ्याक्क चोका जाममा पर्यो, यहाँबाट राइट टर्न हानेपछि 100 मिटर अगाडि छ मान्छे। फन पार्कतिर अहिलेको टिप लिएर आएको। अनि यताबाट फेरि बाबुराम आचार्य मार्ग रोड भनौँ न, केएमसी हस्पिटल सिनामङ्गलको टिप लागेको छ। अब सिनामङ्गलतिर भाग्नु पर्यो। ल ठ्याक्कै भृकुटी मण्डप टिप अलिकति स्लो लागिरहेछ आज, खालि 400 400 टिप मात्र लागिरहेछ, के भयो। अहिले म एयरपोर्ट आइपुग्यो साथीहरू, सिनामङ्गल आएको थियो टिप लिएर, अनि यता डोमेस्टिक एयरपोर्टबाट टिप लाग्यो, अनि लिन जाँदैछु त्रिपेश्वरको टिप लागेको छ। के हो खालि आज 400 र 450को टिप मात्र लाग्छ भने यार, के भयो होला यो। सुरुमा 400 टिप गऱ्यो, त्यहाँदेखि खालि 400 400 400 450 त्यस्तैमा टिप लगाइरहेछ। ल साथीहरू डोमेस्टिक एयरपोर्ट पुगेँ है। अहिले मान्छे पनि त्यो गेटाइ छ अरे, उठाएर हिँडिहाल्नु पऱ्यो, फेरि ट्राफिक रहेछ, रोक्न दिँदैन, मान्छेहरू त्यहाँ गेटाइ बसिदिन्छन्। अब के गर्नु, समस्या छ साथीहरू, समस्या छ। ल अहिलेको लागि यति नै, हेर्दै गर्नु होला, कन्टिन्यू हेर्दै गर्नुहोस्। भ्लग कस्तो लागेको छ सल्लाह सुझाव लिनुहोस् है, सो के सोध्नु छ भने जिज्ञासाहरू कमेन्ट पनि गर्नुहोस्। ल है अहिलेको लागि यति नै। फेरि म एयरपोर्ट छिरेँ, फेरि एयरपोर्ट छिरेँ। एयरपोर्टबाट त्रिपेश्वर गएको थिएँ, त्रिपेश्वरबाट त्यहीँबाट फेरि एयरपोर्टको टिप लगाइरहेको छ। फेरि एयरपोर्ट आएँ, यसो पिसाब फेर्नु पऱ्यो, हल्का गाह्रो भएको अवस्था। त्यसपछि फेरि अर्को टिप उठाएर कुदिहाल्नुपर्छ। फेरि डोमेस्टिकतर्फै जाँदैछु। उड्यो बुद्ध एयरलाइन्स, उड्यो उड्यो, पुग्यो फेरि डोमेस्टिक एयरपोर्ट। पार्किङबाट निक्लिँदैछु, टिप लागेन, यसो हिँड्दा हिँड्दा टिप लाग्यो, फेरि न त फेरि एक राउन्ड हान्नुपर्छ। बसौँ है, 6 मिनट भइसक्यो, अब 1 मिनट बाँकी छ, फेरि 80 रुपियाँ तिर्नुपर्छ फोकटमा, गाह्रो छ नि। पैसा ठटायो राँडाको मालले, पैसा ठटायो मलाई यार, के गर्नु। म 6 मिनटमा निक्लिएको, निक्लिँदा गर्दा गर्दा चाहिँ त्यहाँ तिनीहरूले पैसा उठाउनु ढिला गऱ्यो नि, त्यहाँ अगाडि गाडी दुई तिनवटा थियो, तिनवटा चारवटा थियो गाडी, उनीहरूको गल्ती हो नि त। टाइममा म त टाइममा निक्लेको, 6 मिनट अगाडि निक्लिएको, अब त्यहाँ जाममा फसाइदियो उनीहरूको, त्यो पैसा लिँदा लिँदा 80 रुपियाँ तिरायो राँडाको भने यार। यो त मजा भएन नि, कति 400 टिप लिएर आएको के अरे, अनि 80 रुपियाँ यहीँ तिर्ने, अनि इन्ड्राइभरलाई 400 टिप गर्दाखेरि के अरे 42 रुपियाँ तिर्ने, अनि घन्टा जस्तो, अनि यस्तो नै हुन्छ त, यही नै हो नि के माछ है, के अरे मुखै छाड्न मन लाग्ने कि। अनि त्यही भएर एयरपोर्टमा खत्तम भने यार, होइन आधी घन्टा बस्यो भए त बरु 80 रुपियाँ लिनु कि, जहाँ अब 6 मिनट बसिरहेको छ, 6 मिनट अगाडि 6 मिनट टक्कै हुँदा निक्लिएको, निक्लिँदा मलाई अब त्यहाँ अगाडि पैसा उठाउँदा उठाउँदा लेट गरिदियो त मैले के गर्नु त, होइन त्यस्तै हो भने त म 3 मिनट कि 2 मिनट निक्लिनु पऱ्यो नि त, होइन र। अगाडि गाडी थियो त के गर्नु, मैले टाइममा निक्लेको, 6 मिनट हुँदै निक्लिसकेको थिएँ, अगाडि गाडीले अड्काइदियो आलु जस्तै है, खत्तम छ नि मलाई एयरपोर्टमा, के गर्नु, यति लुटेको छ कि यति लुट फोकट यार। अहिले चाहिँ म जाउलाखेलतिर आइपुग्यो।
जावला एकान्त कुनातिर आइपुगेको थिएँ टिप लिएर आएको। अनि त्यसपछि यहाँ जावलाखेल छेउतिरबाट चाहिँ मलाई मन्डीकटार ह्याम्स हस्पिटलको टिप लगाएको चाहिँ लिन जाँदैछु। लोकेसन छेउमै पुग्यो जावलाखेलबाट, अब ह्याम्स हस्पिटल लाग्दैछु मन्डीकटार। भिडियो अझ हेर्दै गर्नु होला है। यस्तै छ हजुर, यस्तै छ, के गर्ने, गल्ली गल्ली घुम्दैछु। बल्ल बल्ल कति वर्षपछि यो मार्च जोनको अलिकति यो 500-600 मिटर बाटो चाहिँ बल्ल बल्ल बन्यो। सबै ठाउँ बाटो यस्तै बने त कायदा हुन्थ्यो। अब के गर्ने, बाटो बन्नलाई कति वर्ष लाग्यो यार। कलङ्कीदेखि यो चक्रसम्म बन्न बाँकी छ। जमानादेखि चाहिँ धुलो हामी काठमाडौँ आउने बेलादेखि नै बन्न थाल्यो, अहिलेसम्म बन्न सकेको छैन, धुलो धुवा खानु परेको छ। यो चक्रपथमा फ्लाइओभर चाहिएको छ अथवा अन्डरपास चाहिएको छ, तर कहिले बन्ने खोइ। साह्रै दुःख छ हौ, साह्रै गाह्रो छ। पैसा त लोतो पैसा उठाउँछ जनतासँग, खालि कर खालि कर, कर चाहिँ कहाँ हो यो कर जनतासँग उठा कर, यो सरकारी कर्मचारी पाल्नै ठिक्क भने जस्तै छ। भएभरका कर्मचारी राखे काम साम छैन। अहिले चाहिँ अलिक नसरकार आदि काम अलिक हुन थाल्यो के अरे, नत्र भने पहिला त के कुरा नगरौँ, कुराहरू साध्यै छैन, कर्मचारीसँग बोले साध्यै छैन। बल्ल ठेगाना आज। ल अहिले म चक्रपथ आइपुगेँ। मलाई टिप लागेको छ यहाँ टिचिङ हस्पिटल छेउमा यो एमबिसीबाट, युएसएमबिसीबाट रानीवन, त्यसपछि खाजा खानु पऱ्यो। 3 बजिसक्यो, आज ढिला भइसक्यो यार। अहिले बेलुकाको 4:30 5 बज्न लागिसकेको छ है। खाजा भर्खर खाएँ, आज खाजा खान ढिला भयो, पैसा राम्रै कमाएँ त्यही भएर होला ढिला भयो। खाजा खाएर हिँडिसक्यो। अहिले म नयाँ बजारतिर छु। अब अर्को राइड खोजेर फेरि हिँडिहाल्नुपर्छ। भिडियो हेर्दै गर्नु होला है साथीहरू, भ्याइ नभए भिडियो पनि हानिरहेको छु, दाम पनि छापिरहेको छु। यस्तै हो, के गर्नु, पैसा कमाउनु पऱ्यो साथी हो, दुःख नगरी हुँदैन। ल है त, अँध्यारो हुन्छ अब, अँध्यारो अँध्यारो भिडियो आउँछ, रात पनि पऱ्यो। अहिलेको लागि यति नै। ल ठमेल पक्नाजोल भन्ने ठाउँबाट टिप लगाएँ साथीहरू, राम्रो टिप लगाएँ, कम्फर्टको टिप लगाएँ। पक्नाजोलबाट टोखा साइडतिर लिन जाँदैछु। ओहो my God, ओहो एक्सिडेन्ट डेन्जर, हट हट बर्बाद भयो यार, हेर एक्सिडेन्ट यहाँ बर्बाद, स्कुटरले उसलाई हानिदिएर डुक्ले, हेत्तरी बर्बाद भयो बाली यार, हट तरिका के देख्नु पर्यो, के देख्नु पर्यो, यस्तो नहोस् भन्यो झनै। ल साथी हो है, अब खासै मान्छेलाई त ठुलो चोट लागेन, बाइकमा ढलेर अलिकति भयो, बाइक चाहिँ स्क्र्याच भएको छ, बाइक बनाउनु पर्ने हुन्छ, त्यही हो। ल अहिलेको लागि यति नै। म क्षेत्रपाटी छेउतिर जाँदैछु, पकनाजोलबाट टोखा साइड जाँदैछु। अब लोलाङतिर टिप लिएर आएको, त्यो टडक रहेन त्यहाँ डोजरले, यसको पछि लाग्दा लाग्दा जाम भइरहेछ, जाम बल्ल बिस्तारै खुले जस्तो भइरहेछ, के गर्नु गाह्रो छ। बेलुकाको अहिले ठ्याक्कै 6 बज्यो, 5 बजेर 59 मिनट गयो। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 8 बज्यो है, 38% चार्ज छ अझै बाँकी। अहिले म यो महाराजगञ्जको सेल्सबेरी अगाडि छु, धुम्बारातिर थिएँ, त्यतातिर यसो टिप लाएन। अब चार्ज अलिक कम हुँदै गयो। अब कलङ्की बानेश्वर ललितपुरतिरको टिप आयो भने मात्र गर्नुपर्छ, अब पछाडि फर्केर हुँदैन, अब अगाडि अगाडि जानुपर्छ। त्यही भएर चाहिँ यता आएर बसेको। अब लास्ट टिप हो एउटा, जता भयो उता हानौँ, सानो सानो भए दुई तिनवटा हान्नु भयो, नत्र ठुलो एउटा 400-500 500-600 त्यस्तो टिप लगायो भने चाहिँ एउटामा टिप हानेर घरतिर जानु पऱ्यो। 8 बजिसक्यो, हिजो त यतिखेर घरै पुगिसकेको थियो, आज यतैतिर छु। पैसा त कमाइसक्यो भए पनि चार्ज छ अझै कमाउनु पऱ्यो नि, चार्ज छ टन्नै। फाइनली साथी हो, अहिले बेलुकाको 9 बज्यो, म अहिले घर जाँदैछु। अहिले म यतातिर के भन्छ यो नखुतिर छु, नखुबाट बल्खु हुँदै घर जाँदैछु। एउटा याङ्गोको लास्ट टिप एउटा ल्यायो, इन्ड्राइभर टिपै नलाएर अनि घर आउने साइडको यता आउनेतिर टिपै नलाउने क्या इन्ड्राइभमा है। अनि यसो याङ्गो खोलेँ, अनि याङ्गो खोलेर यसो अनि यता ललितपुरतिर के भन्छ धोबीघाटतिर टिप लिएर आएँ, अनि यताबाट यसो हाइवे निक्लिएर घर जाँदैछु। आजको इन्कम भन्नुपर्दाखेरि साथी हो 6500 कमाएँ, 6000 त्यसमा 500 यतातिर कमाएँ, 6500 कमाएँ, ठिकै छ। यति भयो नि, अब के गर्ने, यस्तै हो। आजबाट मेरो गाडी भाडा 3100 हो है, आफैले चार्जको पैसा आफैले तिर्ने, 3100 भाडा बुझाउने भन्ने कुरो सल्लाह भएको छ है। वार्ता मिलेको हाम्रो साउजीसँग, ठ्याक्क रेड लाइटमा पर्छ धोबीघाट सानेपा। अनि आज एयरपोर्टमा फोकटमा पैसा तिर्नु पऱ्यो, त्यो विषयमा अलिकति बोलौँ है। यो एयरपोर्टमा के यार त्यही मन पर्दैन, 6 मिनट अगाडि निक्लियो म यहाँ त्यो जाममा फस्यो, त्यहीँ पैसा उठाउनु उनीहरू टाइम लाउने, गाडी लाइन राख्ने, त्यस्तो हिसाबले त गाडी कहिलेकाहीँ के हुन्छ भने छिर्ने बित्तिकै उ गर्दा पनि त कहिलेकाहीँ जाम हुन्छ क्या त्यो। उनीहरू जम्मा कति भने 22 मिनटमा छिरेको, 1:22मा, 1:2:22मा त्यस्तो छिरेको। ठ्याक्क म 30मा निक्लिसकेको थिएँ, म ठ्याक्क गेटमा उनीहरूबाट आइसकेको थिएँ, त्यो जामले गर्दा त्योभन्दा अगाडि निक्लिसकेको थिएँ म। जम्मा लेट भनेको 1 मिनट 8 सेकेन्ड है कति त्यस्तै ढिला भएको छ। तपाईँहरूको यो लाइनले गर्दा म टाइममा निक्लियो भनेको हुँदैन त्यसरी। 1 घन्टा बसे भएको हुन्छ, त्यसो भयो भन्छ ल। ए भगवान्, 1 घन्टाको नि त्यही 80 रुपियाँ, अनि 6 मिनट निक्ल्यो नि त्यही 80 रुपियाँ, यो त भएन क्या। होइन लिनु ल 2-4 मिनट अगाडि त ऊ भएपछि यसो 10-20 रुपियाँ लियो भने त्यो स्वाभाविक कुरो हो क्या। 1 घन्टाको पनि 80 रुपियाँ रे, 7 मिनटबाट 8 मिनट केही सेकेन्ड मात्र बढी गए पनि 80 रुपियाँ तिर्नु पर्ने, यो भयो नि क्या। यो दिमाग खराब क्या, यो दिमाग खराब। यो विषयमा नि यो बालेन सरकार, अहिले सरकारले हेर्नु पऱ्यो क्या, हेर्नु पऱ्यो यार। ट्याक्सीलाई भनेको त त्यो एयरपोर्ट फेरि छिराउनु पऱ्यो होइन, बरु एउटा कार्ड दिने, यही चिट दिने, 1 घन्टा आधी घन्टाभित्र चाहिँ हिँड्नु पऱ्यो, त्योभन्दा बढी लगाए बस्यो भने चाहिँ पैसा पर्छ, नत्र पनि पर्दैन भन्नु पऱ्यो क्या। हामी त यात्रु बोकेर दिनमा कति गइन्छ यार, बस्नै नपर्ने, मुत्नै नपाउने, अब मुत्न गयो भने ट्राफिकले सामान्य लडाइँ पनि, ट्राफिकसँग झगडा, हेत्तेरी गाह्रो पऱ्यो। यो विषयमा नि विषयको उसलाई नि समस्याको समाधान चाहिँ गर्नु पऱ्यो। त्यही हो, अब के भन्ने, अब मैले मात्र बोलेर नहुने, अब मैले त्यहाँ झगडा गरेर केही पाउने होइन, फोकटमा भाइरल बनाएर तनाव, भोलि उनीहरूकै जित हुन्छ, आफ्नो केही लाग्दैन। अब गर्ने के, अब समस्या छ साथी हो। अनि अर्को कुरो, अहिले फेरि अर्को नयाँ अपडेट सुनेको छु मैले, ट्याक्सी नम्बर चाहिँ 14 लाखको पुग्यो अरे। ल अब 14 लाख, 14 लाखको हल्ला छ अरे बजारभरि भनेर। अब के गर्नु यो तनाव यार। मैले सुरु सुरुमा तपाईँहरूलाई चाहिँ भ्लग देखाउँदाखेरि 6.5 लाखमा जति भए नम्बर पाइन्थ्यो, त्यो 6 लाख नै महँगो भयो भन्थ्यो। अहिले 6 दुना 12 भएर प्लस 13-14 भन्न थालेपछि मार्केटमा नम्बर प्लेट हेर्नुहोस् है, के भयो यस्तो। यो गाडीभन्दा नि महँगो, गाडी चाहिँ आइसी 7 लाख, गाडी यहाँ गाडी न गाडीभन्दा नि महँगो भयो नम्बर प्लेट। यो विषयमा नि हेर्नु पऱ्यो क्या। अब नयाँ नयाँ बनेको सरकारहरूले केही चाहिँ गर्नु पऱ्यो क्या। यो भयो नि अति नै भयो यार। काम गरेर खाने गाडी रे अनि 50 लाख, आधा करोड 60 लाख बनाएपछि कहिले पनि लाग्छ। फेरि अहिले यो डिजेल पेट्रोल बढ्यो भनेर भाडा बढाएको छ, यत्रो भाडा मात्र बढाएर के गर्नु भने मिटरमा बढ्यो त्यो भाडा, त्यो मिटर सिटर युज हुँदैन, कोही चढ्दैन, त्यो भाडा बढ्यो भन्नु के भन्नु। त्यो याबहरूले भाडा मरे बढाउँदैन, उनीहरू मार्केटमा लडाइँ खेल्ने, कम्पिटिसन गर्ने, काम गर्ने मजदुरलाई मर्ने गरी दलाउने, सस्तोमा हिँडाउने, खाए खा नखाए घिच बनाउने, यस्तो छ अवस्था। यो सरकारले पनि किन हो कुनै भने सुनिरहेको छैन। यो अनलाइनहरूलाई नि यसो सम्झाउनु बुझाउनु पर्ने। अब राइडरहरू हामी जस्तो चालकहरू गएर केही हाम्रो भन्सुन नलाग्ने। हेर्नुहोस् है समस्या, दुःख पाउने हामीले के गर्नु र। गाडी किन्न नसक्ने, तपाईँ हामी जस्तो नर्मल मान्छे गाडी किन्न नसक्ने भइसक्यो। यो ट्याक्सी भनेको चाहिँ तपाईँलाई होइन, अहिले 50 लाख भने ट्याक्सीलाई चाहिँ 25 लाखमा झार्नु पऱ्यो क्या। अनि 25 लाखमा ट्याक्सी ल्याएर सस्तोमा चाहिँ सेवा दिनु पऱ्यो। अहिले लाग्ने भन्दा पनि 30% 40% चाहिँ कम भाडा गरेर कुदाउनु पऱ्यो, गाडी सस्तो बनाउनु पऱ्यो। गाडी सस्तो भएपछि किस्ता सस्तो हुन्छ, हामीले 4-5 लाखमा गाडी पाउँछौँ होइन, हामी सस्तोमा चाहिँ सेवा पाउँछौँ यात्रुहरूले। त्यसरी गर्नु पऱ्यो क्या। यो ट्याक्सी भनेको त अब के के गरे यहाँ ट्याक्सीलाई व्यापार बनाएर यार, आधा करोड 1 करोड बनाउँछ, कुन दिन 1 करोड पुग्छ ट्याक्सी यार। अब त्यो 1 करोड ट्याक्सी पनि 200मै चढ्ने, 50 लाख त्यो 200मा चढ्ने। अब यी महँगी यो हेर्नुहोस्, अब आफूले अब रासन पानी कहाँबाट कहाँ पुगिसके, किनेर खान नसक्ने भइसक्यो। गाडीको किस्ता त्यत्तिकै अब 70,500 80,000 तिर्नु पर्ने, त्यही पनि अब के अरे 20-25 लाख डाउन पेमेन्ट गर्नेले त 50-60 हजार हो। त्यो 10 लाखमा ट्याक्सी किन्नेहरूले, 10-12 लाखमा ट्याक्सी किन्नेहरूले त 1 लाख रुपियाँ किस्ता हाल्नुपर्छ। मर्दैन मान्छे भने क्या, मर्दैन। नेपालीहरूको त्यही भएर हो क्या उम्र नलाने। आफ्नै सरकारले आफ्नै देशमा चाहिँ लुटिरहेछ, पेलिरहेछ क्या। अब के गर्नु? अब पनि यो समस्या समाधान यो सरकारले 5 वर्षभित्र अथवा 1-2 वर्षभित्र गरेन भने यो बालेन सरकार राजसभा भन्नेलाई म भोटसोट दिँदा नि दिन्न ल। मेरो समस्या यो समस्या समाधान भएन भने हो कि होइन भन्नु नि तपाईँहरू। तपाईँ हामी भनेको यो पेसामा लाए मान्छे, हामीले काम गर्ने ठाउँ पेसा यो हो। हाम्रो पनि त भन्छन्, हामीलाई पनि त न्याय दिनुपर्ने यो ठाउँमा, हामीले पनि गरिखाने बाटो त हुनु पऱ्यो। केही गरी यो समस्या समाधान भएन भने यो राजसभा लासभालाई म बालेन सरकार हो कि रवि लामिछाने के के हो, म कसैलाई पनि भोट दिन्न, म कसैलाई भोट पनि हाल्दिनँ। पहिलाकोले पनि केही नापेन, सब फटाफट चोरै चोर, अहिलेकोले केही गरेन। यो ट्याक्सीको बारेमा यो ट्याक्सीहरूलाई चाहिँ ठाउँमा ल्याएन यो होइन, यो व्यवसायीहरूले राम्रोसँग गरेन भने म भोट हाल्दिनँ। म चाहिँ त्यही हो साथी हो। तपाईँहरूले कस्तो लाग्छ होइन कमेन्ट गर्नु, गाली गर्ने गर्नु, ताली बजाउने बजाउनु, गाली बजाउने बजाउनु, मलाई मतलब भएन। मैले नराम्रो बोलेको छैन जस्तो लाग्छ। यो ट्याक्सी भनेको चाहिँ अब जो जसले ट्याक्सी पेसामा लागिरहेछ नि, हो, उनीहरूले मात्र पाउनु पऱ्यो क्या, ट्याक्सी पेसामा लाएर काम गर्नु पऱ्यो, उनीहरूलाई मात्र नम्बर प्लेट दिनु पऱ्यो। यहाँ के भइरहेछ भने तपाईँ हामी पेसा लानेले गाडी पनि किन्न नसक्ने, गाडी नम्बर नपाउने होइन। हाम्रो चाहिँ एउटा छैन यहाँ, कोही व्यापार गर्ने दलेहरूको गाडी त कोहीको 1000वटा, कोहीको 500वटा, कोहीको 200-400वटा, कोहीको 100वटा है ट्याक्सी हो। अब उनीहरू पनि ट्याक्सी चलाउँदैन, उनीहरू त व्यापार गर्ने हो, ट्याक्सीमा व्यापार गर्ने, भाडा खाने, नाफा खाँदै बेच्दै, नम्बर प्लेट जम्मा पार्दै, नाफा खाँदै बेच्दै। अब तपाईँ हामीले गाडी किन्दाखेरि न नम्बर प्लेट पाउँछ न गाडी सस्तोमा पाउँछ। एकदम गाह्रो छ, गाह्रो छ, गरिखान गाह्रो छ हजुर। के भन्नु अब, तपाईँहरू धेरै ट्याक्सी किन्ने ट्याक्सी किन्ने भन्छ, अब यही ताली अब कमाएर तिर्न गाह्रो छ, ट्याक्सी भाडा सस्तो छ, गाडी महँगो छ, अर्काको गाडी चलाउँदा दिनमा 4000 तिर्नु पर्ने, अनलाइनलाई कमिसन तिर्ने, खानु पर्यो, गाह्रो छ नि, गाह्रो छ, के गर्नु। धेरै अर्काले कमाए 2-4 हजार कमाए दिनमा भनेर चाहिँ नहाम्फाल्नु भन्छु होइन। त्यही हो, गाह्रो छ क्या, सोचे जस्तो त छँदै छैन। पैसा त कमाइन्छ, कमायो भने कि यत्र अर्का दिँदा दिँदै यता दिँदा उता दिँदा ठिक्क हुन्छ, आफूलाई चाहिँ 1000 1200 1500 नै हुँदैन। अनि के गर्नु भन्ने क्या, पैसा कमाएर मरिमरि दुःख गरेर दिनमा 12-15 घन्टा छैन। ल आजको भ्लग कस्तो लाग्यो, मेरो भनाइहरू कस्तो लाग्यो अब कमेन्ट गर्नु होला। आजको लागि यति नै, जे जस्तो भयो नि, जति भ्याएँ मैले त्यति भिडियो दिएँ आज। ल पैसा 6500 जति कमाएँ आज। मेरो गाडी भाडा 3100 छ, आफैले अब अहिले फेरि चार्जको पैसा आफैले तिर्नुपर्छ। ठिकै छ, अब त्यो घाटा छैन मलाई, नाफा नै छ। अर्काले 3500 4000 चलाइरहेछ भने मैले 31मा गाडी पाउनु भने नराम्रो होइन क्या। ल यति भन्दै आजको लागि यति नै है साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब कतिपय साथीहरूले त 2 मिनट हेर्दा भिडियो, अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू त्यहाँ पछाडि पछाडि हुन्छ, भिडियो फास्ट गर्ने हेर्ने, 2 मिनट हेर्ने, अनि कहाँ थाहा पाउँछ जानकारी। ल यति भन्दा आजको लागि यति नै।